यो सामान्य प्रशासन महाशाखामा छ। हजुर, यो प्रशासन शाखाको भनेपछि अब कर्मचारीको नियुक्ति, बटुवा, त्यसपछि गएर सरुवा, त्यसपछि गएर आर्थिक प्रशासन भनेको अब त्यो खर्च होइन, मन्त्रालयको वार्षिक खर्च, वार्षिक आय होइन, बजेट, अख्तियारी सम्बन्धी कुराहरू आर्थिक प्रशासन हेर्ने कुरा हो। अब कानुन तथा फैसला कार्यान्वयन शाखा भनेको यो चाहिँ शिक्षा मन्त्रालय सम्बन्धी विभिन्न मुद्दाहरू हुन्छ होइन, विभिन्न के अरे उजुरीहरू हुन्छ, तिनीहरूको बारेमा फैसला होइन। अनि आन्तरिक व्यवस्थापन शाखा भनेको यो चाहिँ स्टोर, खास गरी मन्त्रालयको सम्पत्ति, जिन्सी होइन, आम्दानी, त्यो हेर्ने शाखा। यो महाशाखामा चारवटा शाखा छ होइन। अब अर्को प्राविधिक तथा व्यवस्थापन शिक्षा महाशाखा छ। यसमा चाहिँ प्राविधिक शिक्षा शाखा, निजी तथा सरकारी सङ्घ संस्था समन्वय शाखा, व्यावसायिक तालिम प्रवर्धन शाखा, गुणस्तर प्रत्यायन शाखा, शैक्षिक प्रविधि तथा विद्युतीय सुशासन शाखा। यो शाखाहरू चाहिँ यो प्राविधिक तथा व्यवस्थापन शिक्षा महाशाखामा पर्छ। भिसा भनेको बच्चाहरूलाई विदेश पढ्न पठाउनु पर्यो भने भिसा दिने काम यो शाखाबाट हुन्छ, महाशाखाबाट, महाशाखाको यो शाखाबाट। पुस्तकालय समन्वय तथा अभिलेख शाखा, वैकल्पिक तथा नियन्त्रण शिक्षा शाखा पनि यो विद्यालय शिक्षा शाखामा, यो विद्यालय शिक्षा महाशाखामा पर्छ है। यसमा पनि पाँचवटा शाखाहरू छन्। अब यो तपाईँहरूले चाहिँ शिक्षा मन्त्रालयको कुन महाशाखामा कुन शाखा पर्छ भनेर सोधिन्छ। यसमा चाहिँ यो विद्यालय शिक्षा महाशाखा तपाईँहरूलाई महत्त्वपूर्ण छ। विद्यालय शिक्षा महाशाखा अब विद्यालयसँग सम्बन्धित भएको हुनाले यो महत्त्वपूर्ण छ। जस्तो विद्यालय शिक्षा महाशाखाभित्र कुन शाखा पर्दैन अथवा कुन शाखा पर्छ होइन, अथवा पुस्तकालय समन्वय तथा अभिलेख शाखा कुन महाशाखामा पर्छ, यस्तो क्वेसनहरू सोध्छ। तपाईँहरूलाई यो चाहिँ अलि यो विद्यालय शिक्षासँग सम्बन्धित भएको हुनाले यसको चाहिँ अलिक बढी महत्त्व छ। अर्को पनि यो पनि महत्त्व छ, यो 2 नम्बर पनि यो प्राविधिक तथा व्यवस्थापन शिक्षा महाशाखा यो पनि अलि महत्त्वपूर्ण छ होइन। अब यो त नामै मिल्छ होइन। त्यसपछि गएर निजी तथा सरकारी संस्था समन्वय शाखा यसैमा पऱ्यो। व्यावसायिक यो पनि यो प्राविधिक हुन्छ बित्तिकै व्यावसायिक पनि हुन्छ होइन, यो पनि मिल्यो। अर्को गुणस्तर प्रत्यायन शाखा यसैमा छ। शैक्षिक प्रविधि र विद्युतीय सुशासन, अब यो प्राविधिकसँग यो प्रविधिलाई जोडेर सम्झाउनु पर्छ। तपाईँलाई यो दुईवटा, यो 2 नम्बर महाशाखा र अर्को 3 नम्बर महाशाखा चाहिँ, अब यो 3 नम्बर महाशाखा अलिक महत्त्वपूर्ण छ। अब तपाईँहरूले विद्यालय शिक्षा महाशाखा र अर्को चाहिँ प्राविधिक तथा व्यवस्थापन शिक्षा महाशाखामा के के पर्छ के के पर्दैन भनेर याद गर्नु पर्यो।
योभन्दा पहिला कतिवटा महाशाखा थियो?
योभन्दा पहिला शिक्षा मन्त्रालयभन्दा पहिला चारवटा महाशाखा, अहिले अर्को पनि आयो, विज्ञान प्रविधि पनि आयो होइन। अब उच्च शिक्षा महाशाखा है, उच्च शिक्षा महाशाखामा चाहिँ उच्च शिक्षा शाखा, वैदेशिक अध्ययन अनुमति शाखा, शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखा, छात्रवृत्ति शाखा, अनुसन्धान र विकास शाखा। उच्च शिक्षा जहिले पनि अनुसन्धानमा केन्द्रित हुन्छ, त्यसले चाहिँ यो पनि संलग्न छ। यो अनुसन्धान, छात्रवृत्ति, शैक्षिक परामर्श तथा प्रमाणीकरण, वैदेशिक अध्ययन होइन, उच्च शिक्षा, उच्च शिक्षा महाशाखामा पर्यो। यसमा पनि पाँचवटा महाशाखा, यो महाशाखा उच्च शिक्षा महाशाखामा पनि पाँचवटा शाखा छ। र योजना तथा अनुगमन महाशाखा होइन, योजना तथा अनुगमन महाशाखामा चाहिँ योजना तथा बजेट शाखा, विकास सहायता समन्वय शाखा, अनुगमन तथा मूल्याङ्कन शाखा, जहिले पनि योजनासँग अनुगमन हुन्छ होइन, अनुगमन तथा मूल्याङ्कन शाखा, जनशक्ति विकास योजना र समन्वय शाखा, तथ्याङ्क नीति तथा अनुसन्धान शाखा। यो तथ्याङ्क पनि जहिले पनि योजनासँगै जोडिन्छ। अब यसरी यसको पनि जम्मा पाँचवटा शाखा छ। पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा, यसमा पनि यो तीनवटा शाखाहरू छन्।
5 नम्बरको एकचोटि देखाइदिनु सर।
पाँचको यो
फोटो आइरहेछ।
विज्ञान तथा प्रविधितिर पनि दुईवटा शाखा छ, 6 नम्बर र 7 नम्बर होइन। अब शिक्षा मन्त्रालयको चाहिँ तपाईँहरूले 22 र 9
यतातिर थिच्दा केही हुँदैन यो हिसाबले। ए भइहाल्छ, त्यहाँ बस्ने भयो ट्याब्लेट बनाएर।
त्यो बनाएर गर्नु होला।
यसमा पनि क्यामेरा राखेको हुन्छ, तर यो जुन कामै गर्दैन,
5 4 9, 9 5
अनि
क्यालसीको पाउँछ।
14, 14 5 19, 5 23, 23 र
तपाईँको के हो? G5 हो?
5 तर 5 र 7 चाहिँ एउटै क्वालिटीको छ।
कस्तो हिसाबको?
तिनलाई होइन, एकछिन ढुकाइदिनु न, तिनलाई ढुकाइदिनु एकछिन त्यहाँ। भयो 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 भयो।
31 वटा।